म सानिराई हो। यो चिन्डे डाँडामा चाहिँ हामी हाइकिङ जान्थ्यौँ, अनि त्यहीँ गएर भाले भाले त्यहीँ डाँडाको भालेहरू सबै सक्थ्यौँ।
ए
सम्झना छ।
अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने नै सोच्नु पर्यो। अनि त्यो भएकोले गर्दाखेरि अब अस्ति जो अपुरो कलाकारहरू हुनुहुन्थ्यो, ऊर्जा नै ऊर्जा छ। अब सबैजना आउनुहुन्छ, त्यो मेन्टेन हुन्छ, कार्यक्रम एकदम भव्य हुन्छ, सभ्य हुन्छ। अब यो ग्राउन्डले आँट्दैन होला भनिराख्नु भएको छ प्रतिक्रिया दिनेहरूले। ग्राउन्ड ठुलो छ, 25,000 आँट्दैन।
धरानका मेयर हर्क साम्पाङज्यू हाम्रा समूहहरूले समर्थन गरेका एकदमै दृढ सङ्कल्प साथ अगाडि बढ्ने होइन। किर्तिपुर नगरपालिकामा स्वतन्त्र उम्मेदवार राजमान मानन्धर।
हजुर हजुर
यहाँ त धरानको मात्रै होइन, धरानभन्दा बाहिरबाट नै आउँछन्, किनकि यो अपर्च्युनिटी हो।
हजुर
अब यस्तो कार्यक्रम जो कोहीले गर्न पनि सक्दैन।
हजुर हजुर
यो त एउटा राम्रो उद्देश्य भएको कारणले गर्दा सबैको साथ सपोर्ट होइन, सहयोग छ, हरेक व्यक्तिको सहयोग छ क्या यहाँ।
हजुर
त्यो भएको कारणले गर्दा यो कार्यक्रम सफल हुनुको पछाडि होइन।
हो हजुर। आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला भने म धरान स्टुडियोमा आएछु, जहाँ चाहिँ यो मङ्सिर 7 गते यहाँनिर एउटा भव्य सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति भनेर एउटा साङ्गीतिक साँझ हुँदैछ र यहाँ अहिले स्टेज देखिराख्नु भएको छ। यो तरिकाले बनिन तयार भइरहेको छ। हजुरहरू भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। स्थलगत रिपोर्टिङ तपाईँहरूलाई गरेर देखाउनेछु। ल हेर्नुहोस् हजुरहरू, पुरै धमाधम काम चलिरहेछ हजुरहरू यहाँनिर। नमस्कार हजुर,
नमस्ते बाबु।
ठिकठाक आराम कुशल हुनुहुन्छ?
हजुर,
यहाँ तपाईँको पछाडि देखिराख्नु भएको छ होइन, यो अब मङ्सिर 7 गते यहाँनिर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको भव्य कार्यक्रम हुँदैछ। तपाईँ चाहिँ यहाँ धरान कति नम्बर देखाउनु भएको छ?
म धरान 11।
11। अहिले धरानै हुनुहुन्छ कि कतै बाहिर हुनुहुन्छ?
म कहिले बाहिर कहिले भित्र।
अहिले चाहिँ धरान आउनु भएको छ होला,
अहिले हजुर म युकेबाट आएको चाहिँ आज 10 दिन भयो बाबु।
10 दिन भयो।
हजुर
तपाईँलाई मैले पनि युकेको केही कार्यक्रमहरूको भिडियोमा देखाएको थिएँ।
हजुर।
मेयर साम्पाङज्यूको अभियानले एकदमै सहयोग गर्नुभएको छ र यहाँ पनि आइपुग्नु भएको छ स्थल आफ्नै जन्मभूमिमा होइन। के भन्नुहुन्छ यो कार्यक्रमको विषयमा अलिकति भनिदिनुहोस् न। तपाईँहरूले सहयोग गर्नुभएको थुप्रै छ र अब कार्यक्रम हुन लागेको छ, अलिकति केही भनिदिनुहोस् न।
बर्सातको कारणले रोकिएको थियो होइन बाबु।
हजुर हजुर
अहिले अब हुनु लागेछ सायद, अब त्यतिखेर भन्दा अझ राम्रो हुन्छ भन्ने आशा छ, विश्वास छ र अब होस्, शुभकामना भन्न चाहन्छु।
हजुर हजुर। अनि बेलायतमा युकेमा त तपाईँहरूले मेयर साम्पाङले अत्यन्तै धेरै ठुलो सम्मानका साथ, सम्मान मात्रै नभएर आर्थिक रूपमा पनि सुम्निमा पारुहाङको निम्ति अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ होइन। अब तपाईँ त धेरै जसो अलिक धेरै बेलायततिरै बस्नुहुन्छ होला आन्टी, के भन्नुहुन्छ त उहाँको विषयमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर। मेयर साहबलाई हामी सँगै गिटी कुट्यौँ, ढुङ्गा बोक्यौँ, फुल रोप्यौँ, बिरुवा रोप्यौँ।
हजुर। ए हजुर हजुर, भनेपछि धेरै पहिले नै आउनु भएको थिएछ धरान।
अनि हजुर, म त प्राय यहीँ हुन्छु, थोरै हजुर, थोरै माथि उता हुन्छु।
ए प्रायः चाहिँ यतै।
अनि हामी सँगसँगै नै श्रम अभियानमा हिँडिराखेको हुन्छौँ। त्यसले गर्दा अब थोरै भए पनि थोरै बहुत हामी अब चिनजान नजिकै श्रममा जोडिएको हौँ बाबु। अनि त्यसले गर्दाखेरि अब युकेमा उहाँको अभियानहरू, भिजन, विश्वास सबैले मन पराउनुहुन्छ। उहाँ विश्वासी हुनुहुन्छ। उहाँले अब विश्वासले जनताको मन जित्नु भएको छ। त्यही भएर अब सुम्निमा पारुहाङको प्रतिमा भनेको एउटा ऐतिहासिक, हामी मानव जातिको चाहिँ पुर्खा भनेर चाहिँ सुन्दै आएको होइन सुम्निमा पारुहाङ भनेको।
हजुर हजुर
त्यही भएर एउटा ऐतिहासिक कल्पना गर्नुभएको छ। त्यसको लागि हाम्रो नेपालीहरू एकदम उत्साह खुसी हुनुहुन्छ। त्यही भएर चाहिँ अब उहाँको विश्वासमा सबैले विश्वास लिएर चाहिँ अब मायाले
हजुर
सहयोग पुर्याउनु भएको छ र अझै गर्नुहुने हुनुहुन्छ विदेशमा।
हजुर। भनेपछि तपाईँलाई चाहिँ धेरै वर्ष पछाडि धरानमा पक्कै अत्यन्तै राम्रो मेयर पाएँ भन्ने लाग्यो है आन्टी?
ओहो, त्यो त भन्नै परेन बाबु।
हाम्रो मेयर साहब जस्तो त अब त्यही त अघि भने, अब कति प्राय मान्छेले भगवान् भन्छ, तर अब म त भगवान् पनि अब जस्तो लाग्दैन। अब एउटा मानिस हो, हामीसँग जोडिएर काम गरिराख्नु भएको छ। एउटा भगवान् नभएर एउटा शक्तिशाली व्यक्ति मान्नुपर्छ उहाँलाई।
हजुर, इमान्दार, निष्ठा।
इमान्दार, उहाँको इमान्दारले नै सबैको मन जित्नु भएको छ।
हजुर हजुर
उहाँले सबै जनतालाई मनमा राख्नु भएको छ, सबैको माया पाउनु भएको छ र उहाँले पनि सबैलाई मनमा, सबैको मनमा बस्नु भएको छ। त्यही भएर त विश्वासले सबैले अब सहयोग पुऱ्याउनु भएको छ भनौँ न बाबु।
हजुर। अब अन्तिममा आन्टी धेरै उभाएँ तपाईँलाई, भाग्यवश हामी तपाईँ उभिएको पछाडि हामीले सम्भवतः चिन्डे डाँडा पनि देखिँदै रहेछ जस्तो लाग्यो होइन?
हजुर हजुर, त्यहीँ सिधै छु।
भाग्यवश हामी त त्यहीँ पो रहेछौँ होइन? आदरणीय दर्शकवृन्दहरू, जुन माथिको एउटा डाँडा देखिराख्नु भएको छ बिचको, त्यही हो चिन्डे डाँडा, त्यसको मुनि पो रहेछौँ। मैले यसो अघिदेखि हेर्दैछु, यहाँदेखि तपाईँलाई चिन्नुहुने सबैजना छोराछोरी, नाति नातिना, नेपाली भाषी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चिन्डे डाँडाकै फेददेखि उभिएर होइन, कार्यक्रम स्थलबाट उभिएर अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
हजुर, त्यो हजुर
आफ्नो नाम पनि भनिदिनुहोस् हजुरले।
हजुर, म सानिराई हो, धरान 11 बस्छु।
हजुर।
र यो चिन्डे डाँडामा चाहिँ हामी हाइकिङ जान्थ्यौँ, अनि त्यहीँ गएर भाले भाले त्यहीँ डाँडाको भालेहरू सबै सक्थ्यौँ।
ए
सम्झना छ। अनि त्यो चाहिँ एकदम यो अहिले सुम्निमा पारुहाङको यो प्रतिमा नहुने नहुँदा पनि हामी त्यहाँ एकदम रमाइलो गरी जान्थ्यौँ। हाइकिङ गएर त्यहीँ पिकनिक खाने, भाले किन्ने, पाठा किन्ने, काटेर खाने हामी धेरै गरेको छौँ। त्यसले गर्दाखेरि एकदम रमाइलो ठाउँ छ बाबु। अनि सबैले अब
हजुर, मैले त तपाईँको जवानी पनि अलिकति सम्झना गराइदिएछु नि आन्टी।
हजुर, अब त्यहाँ पुग्ने चिन्नेले त पक्कै पनि थाहा छँदैछ होइन, नपुग्ने नचिन्नेले अझै पनि घुम्नु जानु सक्नुहुन्छ।
हजुर भन्नुहोस् हजुर। हजुर।
अहिले सुम्निमा पारुहाङको प्रतिमा नबन्दै पनि घुम्नु जाने एकदम राम्रो रमाइलो ठाउँ छ। त्यहाँ गएपछि चाहिँ धरान टाकटुक अनि इटारी उता तर टाकटुक देखिन्छ।
ए त्यति भन्न चाहनुहुन्छ?
हजुर, अनि त्यहाँ चाहिँ कोही इच्छुक भयो भने पुग्नुहोस्, अहिले नै पनि पुग्नु होला भनेर भन्न चाहन्छु बाबु।
ए ल, अन्तिममा कहिलेतिर फर्किनुहुन्छ त युकेतिर?
फर्किने अब म चाँडै फर्किनु त फर्किन्छु बाबु, तर यतिखेर भनेर चाहिँ निश्चित छैन।
ए कार्यक्रम सकेपछि जानुहुन्छ।
हजुर,
ल हजुरलाई समयको निम्ति एकदमै धेरै धन्यवाद छ हजुर।
हस् बाबु, धन्यवाद।
ल हस्, ल नमस्कार।
है।
नमस्कार दिदी, एकदमै व्यस्त हुनुहुन्छ अहिले।
नमस्कार भाइ। यस्तो नै फोन पनि आइरहेछ यसरी।
तपाईँ हामी पक्कै पनि यो कार्यक्रम स्थलमा उभिरहेका छौँ होइन।
हजुर
तपाईँहरू त अब यो कार्यक्रमको संयोजन पनि तपाईँहरूले नै गर्नुहुन्छ। भाग्यवश यहाँदेखि चिन्डे डाँडाको मुनि छौँ हामी, जहाँदेखि चिन्डे डाँडा पनि देखिन्छ, कार्यक्रम पनि त्यहीँ हुन लागेको छ।
हो नि, हजुर
पछिल्लो समयमा पहिलेको कार्यक्रम जुन विभिन्न कारणले गर्दाखेरि रद्द भयो, त्यो कुरा आम नागरिकलाई तपाईँले जानकारी गराइसक्नु भएको छ होइन।
हजुर।
अब हुने कार्यक्रम त्योभन्दा भव्य रहनेछ भन्ने अलिकति केही कारणहरू बताइदिनुहोस् न दिदी, पहिलेभन्दा।
अब म चाहिँ कुनै पनि कामहरू बिग्रिहाल्यो भने त्यस्तो साह्रो वरी हुने टाइपको मान्छे परिनँ होइन।
हजुर हजुर
त्यसले चाहिँ माइन्ड मेकअप भइहाल्छ क्या भन्ने गरेको छ नि त।
हजुर
जिन्दगीलाई एउटा मात्र झ्यालबाट नहेर्नु होइन, कैयौँ झ्यालहरू हुन्छ। एउटा झ्याल बन्द भयो भने अर्कोबाट हेर्ने, अर्को बन्द भयो भने अर्कोबाट हेर्ने भन्ने हुन्छ होइन। अनि मसँग चाहिँ त्यो विकल्पहरू तुरुन्तै चाहिँ गर्न सक्ने भएकोले गर्दाखेरि पनि साह्रै वरी चाहिँ भइनँ। अब कार्यक्रमबाट 10.5 लाख 11 लाख त घाटा भएकै हो, त्यो भएको कुरालाई भएकै भन्नुपर्छ होइन। हामीले त्यो सबै कुराहरू अस्ति आय व्यय सार्वजनिक गर्दाखेरि भनिसकेका छौँ। किनभने कलाकारहरू आइसक्नु भएको थियो नि त, यहाँ स्टेजसम्म आइसक्नु भएको थियो, त्यो प्रस्तुति दिन मात्रै बाँकी थियो क्या होइन।
हजुर हजुर
अनि अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने नै सोच्नु पर्यो।
अनि त्यो भएकोले गर्दाखेरि अब अस्ति जो अपुरो कलाकारहरू हुनुहुन्थ्यो होइन, जसलाई चाहिँ धराने अडियन्सले र विश्वभरिबाट मेयर हर्क साम्पाङको अभियान र यो कार्यक्रममा पनि यो आर्टिस्टहरू चाहिँ एकै दिन होस् भन्ने चाहना थियो, उहाँहरूको चाहना पनि पुरा हुनु थियो र अर्को आर्टिस्ट पनि थपिनु थियो, जोन एन्ड the locals थपिनु भएको छ। त्यसैले गर्दा त्यो पुरानो अलिअलि बसेको खाटाहरू पनि सबै मेटिसक्यो होइन, मेटेर पनि त माथि आइसकेको होइन। अब ऊर्जा नै ऊर्जा छ, अब सबैजना आउनुहुन्छ, त्यो मेन्टेन हुन्छ, कार्यक्रम एकदम भव्य हुन्छ, सभ्य हुन्छ। अब यो ग्राउन्डले आँट्दैन होला भनिराख्नु भएको छ प्रतिक्रिया दिनेहरूले, ग्राउन्ड ठुलो छ, 25,000 आँट्दैन, अनि अब 20-25 हजार भन्ने त धेरै आउनुपर्छ नि त होइन।
हजुर हजुर।
धरान त सानो ठाउँ हो फेरि होइन। अनि तैपनि अब यो अस्ति नै श्रृङ्खला वानमा पनि भरिएकै हो, अब त्योभन्दा अझै बाक्लो हुन्छ अहिलेको उपस्थिति।
अब के छ दिदी आकलनमा, तपाईँको आकलनमा होइन, अब पहिलेको जुन घाटा भयो कार्यक्रम त्यो चाहेर भएको छैन, त्यो घाटा यो कार्यक्रमबाट पक्कै बिहोरेर उठ्नेछ या के हुनेछ दिदी?
हजुर। अवश्य त्यो त लगभग उठि नै सक्यो नि।
ए हजुर
अब हाम्रो के अरे स्पोन्सरहरू आइरहेको छ, दैनिक जसो स्पोन्सरहरू आइरहेको छ होइन, कार्यक्रमको माध्यमबाट त्यो स्पोन्सरहरूको रेकर्डहरू हामी हेरिरहेका छौँ।
हजुर हजुर
अस्ति टिकट कति गयो होइन, अहिले टिकट कति गइरहेको छ, हाम्रो आर्टिस्टहरूलाई कसले कसले स्पोन्सर गर्दै हुनुहुन्छ, टिकट कसले स्पोन्सर गर्छ होइन भन्ने कुरा छ। त्यो त अब कार्यक्रम त उक्सि नै सकेको छ होइन।
हजुर हजुर
अब त्यो दिन डोर सेल होइन, गेट सेल भनौँ न, अब त्यो चाहिँ हाम्रो त्यो चाहिँ नाफा हो भन्ने पनि छ र अहिले जुन स्पोन्सरहरू आएको छ नि त्यो पनि नाफा नै हो।
हजुर। अब टिकटको विषयमा सबै जानकारी गराइ नै सक्नु भएको छ, पहिलेकै टिकटले काम गर्छ होइन, कहिले कार्यक्रम हुन्छ त्यो पनि थाहा छँदैछ, पछाडि थपिएको नयाँ ब्यान्ड त्यो पनि आम नागरिकलाई थाहा छँदैछ।
हजुर, त्यो पनि थाहा छँदैछ।
अब ठ्याक्कै तपाईँको पछाडि दिदी जुन हामीले चिन्डे डाँडा यहाँदेखि देखिरहेछौँ, यो अत्यन्तै हामी त भाग्यमानी भूमिमा पनि छौँ होइन, कार्यक्रम स्थल पनि यहीँ छ। आम युकेवासी नागरिकलाई यहाँदेखि अलिकति उहाँहरूको सहयोगको निम्ति थोरै केही मेसेज छोड्नुहुन्छ अन्तिममा दिदी?
अस्ति के अरे धेरैजनाले मेयर साहब युकेबाट हिँड्न लाग्नु हुँदाखेरि धेरैजनाको जिज्ञासा थियो, तपाईँहरूको मेयरले त्यस्तो राम्रो काम गरेर आउनुभयो होइन, इन्टरनेसनल लेभलमा काम गरेर आउनुभयो, राजकीय सम्मान पाउनुभयो, अथवा युकेकै चाहिँ के अरे प्रतिनिधिहरूले पनि सम्मान गरे, अनि धरानमा आउँदा चाहिँ के हुन्छ welcome भनेर भन्नुभएको थियो।
हजुर हजुर
हामी उहाँलाई नचाहेर पनि गर्दैनौँ भन्दा पनि त्यो अटोमेटिकल रूपमा त्यो उहाँको पनि भव्य स्वागत भइ नै हाल्यो। तर मैले त्यति बेला रिप्लाई के दिएको थिएँ भन्दाखेरि उहाँहरूको चाहिँ उहाँ त हाम्रै होइन नगर प्रमुख हो, उहाँलाई त्यत्रो धेरै सम्मान किन पर्छ र, तर जसले चाहिँ युकेमा बोलाउनु भएर लगभग 6 करोड जतिको च्यारिटी कलेक्सन गरिदिनु हुने आम गोर्खा सैनिकहरू होइन, अब भूपो सैनिक अथवा अहिले होइन सबै गोर्खा सैनिकहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। अनि त्यहाँ सुन्ने अनुसार चाहिँ मैले आएको रकम चाहिँ त्यो चाहिँ लगभग 6 करोड जति हो, तर त्यो एउटा कमिटमेन्ट हुन्छ नि त, बाचा गरिएका सहयोगहरू चाहिँ गर्दाखेरि चाहिँ 10 करोड होइन, यो त सामान्य होइन।
हजुर
यति ठुलो सहयोग जुटाइदिनु हुने तपाईँहरू गोर्खा सैनिकप्रति चाहिँ मेयर हर्क साम्पाङले त भनिसक्नु भएछ, तर हामी जनताको तर्फबाट पनि एकदम मन हृदयबाट चाहिँ आभार व्यक्त गर्दछौँ। अनि सुम्निमा पारुहाङले यहाँहरू सबैको रक्षा गरून् र हाम्रो यो 7 गतेको कार्यक्रम पनि तपाईँहरू सबैले हेरिदिनु होला। अब हाम्रो यहाँ लाइभ पनि भइरहेको हुन्छ होइन, सबै कुरा। अब यो कार्य कोही छुट्नु भएको छ भने होइन, त्यति बेला मेयर साहबलाई अघि एकजनाले मेरो आफन्तैले भनिराख्नु भएको, त्यति बेला मैले च्यारिटी गर्न सकिनँ भन्नुभएको थियो।
हजुर।
अब एउटै हो उद्देश्य होइन, प्रतिमा निर्माण हो। मेयर साहबलाई भेट्न नसकेर च्यारिटी दिन चाहना हुने व्यक्तिहरू कोही छुट्नु भएको छ भने यो 7 गतेको माध्यमबाट चाहिँ प्रतिमा निर्माणको लागि पनि सहयोग गर्न सक्नुहुन्छ होइन। सबैजनालाई मैले अपिल पनि गराएँ र जानकारी पनि गराएँ।
ल, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर दिदी। उहाँ हुनुहुन्छ मिना सिङ्गक दिदी, समाजसेवी, उहाँ कार्यक्रमको संयोजक पनि हुनुहुन्छ,
ए भोक्ला ला मेरो ब्याग त।
कलाकार समन्वय समितिको संयोजक मिना दिदीले सम्पूर्ण कुरा जानकारी गराउनु भएको छ। र यहाँ वरिपरि यसरी बनिरहेको छ हजुरहरू। भाग्यवश यहाँ अलिकति तपाईँहरूले मासतिर रहेको जुन ठुलो डाँडा छ त्यो चिन्डे डाँडा हो। सेवा दाजु, ठिकठाक आराम हुनुहुन्छ?
सेवा सेवा। ठिकै भन्नुपर्छ।
दाजु, यो पहिले रोकिएको सुम्निमा पारुहाङ साँझ होइन, पुनः यो मङ्सिर 7 गते हुँदैछ।
कस्तो तयारी यहाँ भइरहेको जस्तो लाग्छ होइन तपाईँलाई? काम त भइरहेको छ र यो कतिको भव्य होला दाजु पहिले हेरी?
होइन, तयारी त देखिहाल्यो अब निकै दिन अगाडिदेखि होइन, 3 दिन अगाडिदेखि नै हामीले यो स्टेजहरू होइन, यो बारबेर ब्यारिकेडहरू लगाउँदैछौँ।
हजुर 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 हजुर
अब कार्यक्रम चाहिँ भव्य हुन्छ भनेर चाहिँ भन्न सकिने चाहिँ आधारहरू चाहिँ के हो भने
हजुर
अहिले चर्चित कलाकारहरू होइन, ब्यान्डहरू भनौँ न, त्यो धरानबाट रिप्रेजेन्ट गर्नुहुन्छ
हजुर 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 हजुर
तिनैवटा ब्यान्ड।
हजुर
अस्ति त एकजना थिएन होइन, जोन एन्ड the locals त अस्ति छुटेको थियो।
हो हो हजुर
भनेपछि त्यति बेला त अब टिकट मारामार बिक्री भइसकेको थियो होइन,
हजुर
अझ गेट सेलको त कुरै थिएन होइन, भएन र त्यो गेट सेलको हामीले गरेनौँ।
पुरै थिएन।
गेट भएको भए गेट सेल्स पनि त्यति बेला राम्रै जान्थ्यो, 7-8 लाख त गेट्सबाटै जान्थ्यो होला।
हजुर हजुर हजुर।
अनि त्यस्तो भएको कारणले गर्दाखेरि कार्यक्रम एकदम ग्रान्ड हुन्छ, किनकि तिन चाहिँ चर्चित ब्यान्डहरू चाहिँ एउटै स्टेज सेयर गर्दैछन् क्या। अनि
पछिल्लो समयमा थपिनु भएको हाम्रो जोन चामलिङ राईज्यूहरू हुनुहुन्छ होइन?
त्यो भएको कारणले गर्दाखेरि यहाँ त धरानको मात्रै होइन, धरानभन्दा बाहिरबाट नै आउँछन्, किनकि यो अपर्च्युनिटी हो।
हजुर
अब यस्तो कार्यक्रम जो कोहीले गर्न पनि सक्दैन।
हजुर हजुर
यो त एउटा राम्रो उद्देश्य भएको कारणले गर्दा सबैको साथ सपोर्ट होइन, सहयोग छ, हरेक व्यक्तिको सहयोग छ क्या यहाँ।
हजुर
त्यो भएको कारणले गर्दा यो कार्यक्रम सफल हुनुको पछाडि होइन, सफल बनाउनको लागि लाग्ने थुप्रै भएको कारणले गर्दाखेरि यो भव्य हुन्छ।
हो हो हजुर
अनि यस्तो मौका कसले होइन
हजुर।
चाहिँ गुमाउँछ होला त होइन। जस्तो
त्यो अस्ति भन्दैछ नि दाजु, तपाईँ थोरै बोल्दै गर्नुहुँदा अस्ति त्यो जुन कार्यक्रम हुन सकेन, यो प्राकृतिक विपत्ति आइपर्यो भनौँ न, हावाहुरीको कारणले, पानीको कारणले, चट्याङको कारणले होइन, त्यहाँ जति खर्च भएको थियो, कार्यक्रम त हुन सकेन तर खर्च त भयो होइन, त्यो खर्च पनि यो कार्यक्रमबाट पुर्ताल हुन्छ कि भन्ने एक किसिमको थोरै आकलन के गर्न सकिन्छ दाजु?
होइन, कार्यक्रम त हामीले नै गरेको हुनाले पुर्ताल त यहीँबाट गर्नु पऱ्यो नि होइन, यही कार्यक्रमबाटै गर्ने हो।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि त्यो अब हाम्रो कारणले कार्यक्रम रोकिएको होइन, त्यो त प्राकृतिक एउटा प्रकोपको कारणले गर्दा रोकिएको हुनाले अब त्यसमा त अब मलाई लाग्छ यस्तो विषयमा पनि होइन मान्छेले कमेन्ट त गर्नुहुन्न होला पक्कै पनि।
हजुर हजुर हजुर
आयोजकको तर्फबाट होइन नभएको भएदेखि अर्को कुरो हुन्थ्यो।
हजुर
अनि त्यसो भएको कारणले र जे हुन्छ राम्रै हुन्छ भने जस्तै अब त्यति बेला गरेको भए, यदि हामीले जबरजस्ती गरेको भए पनि होइन केही प्रब्लम हुनसक्थ्यो होला होइन, साउन्डमै प्रब्लम, लाइटमै प्रब्लम हुन्थ्यो होला होइन।
अवश्य अवश्य दाजु हजुर
र अर्को कुरो अब हाम्रो जोन एन्ड the locals होइन ब्यान्डै छुट्थ्यो, जो धरानबाट रिप्रेजेन्ट गर्छन् होइन, धरानकोबाट संसारभरि घुम्ने एउटा ब्यान्ड छ होइन।
हो हजुर
अनि अहिले तिनवटा ब्यान्ड त्यो भएर त्यो सायद प्रकृतिले पनि तिमीहरू तिनैजना एउटै ठाउँमा हुनुपर्छ है भन्ने होला, किनकि ब्यान्डहरूको पनि चाहना हामी धरानबाट प्रतिनिधित्व गर्ने कमसेकम एउटै स्टेज सेयर गर्नु पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि हो होइन।
हजुर हजुर हजुर
अनि त्यो चाहना मात्रै भएन, फेरि अर्गनाइजर तयार हुनु पऱ्यो, अर्गनाइजरले उहाँहरूलाई हायर गर्न सक्नुपर्ने हुन्थ्यो होला होइन।
पऱ्यो पऱ्यो हजुर
अब नाफाको लागि गरेको पछि त उहाँलाई पनि दिनै पर्ने हुन्छ नि त।
हजुर हजुर
अब यो त राम्रो उद्देश्यको लागि भएर हाम्रो पनि श्रमदान है, हामी ढुङ्गा बोक्न सक्दैनौँ होइन, पाइप बोक्न सक्दैनौँ, हाम्रो चाहिँ कलाको माध्यमबाट सङ्गीतको माध्यमबाट होइन हामी चाहिँ श्रमदान गर्छौँ भनेर उहाँहरू चाहिँ यसरी धरानकोमा एउटा बन्दै गरेको होइन सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि उहाँ हाम्रो पनि एउटा कन्ट्रिब्युसन होस् भन्ने हो नि त।
हजुर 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 हजुर
त्यो भएर यो सम्भव भएको। अदरवाइज हामीले नै जस्तै यही अर्गनाइजरले यसो पैसा लिएर अलिअलि कमाउने कमाउने भनेर हामीले गरेको भए सायदै यो तिनैवटा ब्यान्डलाई त हामी त्यो त एफोर्डै गर्नु सक्दैनौँ नि हामीले होइन।
सकिँदैन थियो। हो हो
हो, त्यसो भएको हुनाले यो सुनौलो मौका हो क्या सङ्गीत प्रेमीहरूलाई होइन, विशेष गरी ब्यान्डको प्रस्तुतिहरू होइन, उहाँहरूको फ्यान्सहरू हुन्छ नि लाई चाहिँ यो सुनौलो मौका हो होइन।
हजुर हजुर
मङ्सिर 7 सबैजना आइदिनु होला, टिकट काटिदिनु होला होइन। राम्रो उद्देश्य भएको हुनाले यहाँ कम्प्लिमेन्ट्री होइन, पास भन्ने हुँदैन यहाँ त हामी शुद्ध टिकट काटेर होइन हामी छिर्ने हो हाम्रो त यो फेरि यस्तो हो फेरि हाम्रो चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यो भएको कारणले पनि अस्ति भएका केही क्षतिहरूलाई हामी यसले यहाँबाट हामी रिकभर गर्छौँ।
ल हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
ल ल।
ल यसरी उहाँको प्रतिक्रिया तपाईँहरूले सुनिसक्नु भएको छ।
भन्नु न, भन्नु तपाईँले भन्नु।
यहाँ भने मङ्सिर 7 गते भव्य रूपमा यो कार्यक्रम हुनेछ।
फेरि यो साथ यता पनि तान्नु पर्यो नि त।
अहिले नै यो तयारीको काम यहाँ सुरु भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर म भने तपाईँहरूले स्थलगत रिपोर्टिङ गराउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, यसरी स्टेजको यहाँनिर एकदमै तयारी भइरहेको छ अहिले भने म यो धरान स्टुडियोमा आइसकेको छु, जहाँनिर तपाईँहरूले मङ्सिर 7 गते सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निमित्त भव्य कार्यक्रम हुँदैछ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला, केही जानकारीहरू तपाईँले प्राप्त गरिसक्नु भएको छ।
8 बाई 4 को हुन्छ क्या, 4 फिट बढ्छ,
यसको लम्बाइ हेरौँ न,
5 फिट।
आठै हो यो पनि, लम्बाइ पनि
4 4 यो 4 को हुन्छ क्या, 4 4 8।
4 4 8।
अनि उता लम्बाइ पनि 8 हो,
लम्बाइ चौडा बराबर हो।
8 हुन्छ
8-8 फिट।
अब एक स्टेप बढ्छ, बढाउनु दामी देख्छ क्या दाइ, एक्स्ट्रा देख्छ हौ।
लम्बाइ चौडाइ।
ल यसरी यहाँनिर धमाधम भइरहेछ हजुरहरू काम। नमस्कार समीर सर, तपाईँ हामी अलिक भाग्यमानी नै है, चिन्डे डाँडा पछाडि छ हाम्रो, ठ्याक्कै छ।
हजुर नमस्कार। ठ्याक्कै यहीँ फेरि
म पनि अघि मजाले हेर्दा मात्रै थाहा पाएँ।
हो
अब पहिलेको कार्यक्रम रोकियो विभिन्न कारणले, सबैले थाहा पाइसके होइन, र पछिल्लो समयमा अब यो आउने चाहिँ नि मङ्सिर 7 गते कार्यक्रम हुँदैछ।
हो हो।
पहिलेभन्दा कति भव्य रहला समीर सर?
यसपालि त यो त हिस्ट्री ब्रेक गर्छ तपाईँको, त्यति धेरै मान्छे हुन्छ।
हजुर
किनभने अब जुन प्रकारले यहाँ अहिले हामीले सोचिरहेका छौँ होइन, त्यो चाहिँ अब फरक प्रकारले यहाँ चाहिँ हुँदैछ क्या।
हजुर हजुर
कसरी पनि भन्दाखेरि चाहिँ अब हाम्रो अस्ति जति थियो नि होइन, अझ थपिएको छन् हाम्रो कलाकारहरू पनि।
हो हजुर
अब हाम्रो जोन चामलिङ को चाहिँ नि भाइहरूको प्रस्तुति छ, खतरा हुँदैछ होइन।
हजुर हजुर हजुर।
र अब मैले यतिसम्म सोचेको पोखराबाट प्लेन टिकट काटेर आउँदैछन् हौ यहाँनिर।
ए पोखराबाट प्लेन टिकट?
पोखराबाट प्लेन टिकट काटेर यहाँ कन्सर्ट हेर्नका लागि यहाँको यो कार्यक्रममा आउँदै हुनुहुन्छ भनेपछि अब त्यो एक खालको जुन खालको छ नि त्यो धेरै राम्रो हुन्छ।
हजुर
र यतिको कलाकारहरू एकै दिनमा एउटै टिकटमा होइन, सबिन राई, पूर्ण राई, हाम्रो चाहिँ नि जोन चामलिङ भाइहरू जस्तो व्यक्ति चाहिँ एकै ठाउँबाट होइन कार्यक्रम देख्ने मौका भनेको यो बिरलै मात्रै पाइन्छ यस्तो व्यक्तिहरू।
हजुर,
हेर्नुहोस्, धेरै मान्छेले भन्छ क्या मलाई, समीरजी तपाईँहरूले यत्रो कलाकारहरूलाई बरु उहाँहरूलाई एक एकलाई गराउँदा राम्रो हुन्थ्यो होला नि भन्ने छ।
बिरलै मात्रै। हजुर
त्यस्तो पनि कुरा आयो क्या धेरैजनाले।
हजुर हजुर
जस्तै सबिन राईको एकलमै उहाँले पनि गरिहाल्नुहुन्छ, पूर्ण भाइको एकल पनि खतरा छ, हाम्रो जोन चामलिङ उहाँको पनि एक्लै पनि हुन्छ, खतरै हुने हो भन्ने चाहिँ धेरैजनाले सुने। तर यो एउटा सुवर्ण अवसर पनि हो, किनभने उहाँहरू सबै धरानकै हुनुहुन्छ होइन, र उहाँहरूले चाहिँ आफ्नो ठाउँको लागि दिँदै गर्दाखेरि उहाँहरूको त्यो एउटा केमिस्ट्री मिलेको हो क्या।
हजुर हजुर हजुर।
र एउटा यो चाहिँ सुवर्ण अवसर पनि हो आम चाहिँ नि सङ्गीत प्रेमी होइन, दर्शक महानुभावहरू, हाम्रो चाहिँ नि सबैजनाको एउटा मौका पनि हो यो चाहिँ। एउटै ठाउँबाट तिन तिनजना चाहिँ तपाईँको चाहिँ हस्तीहरूको बेजोड प्रस्तुति हुनु होइन, त्यो चाहिँ एकदमै तपाईँको कहिलेकाहीँ बिरलै हुने कुराहरू, जुन चिज चाहिँ आज हामीले यहाँ अब 7 गते प्राप्त हुँदैछ त्यो।
भनेपछि समीर सर, कहिलेकाहीँ प्रकृतिले पनि केही राम्रो होस् भनेर के के?
हो होइन, जे हुन्छ कहिलेकाहीँ राम्रैको लागि हुन्छ भन्छ क्या, तर कहिले पनि मान्छे हरेस र निराश हुनु हुँदैन, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै एउटा राम्रैको लागि भयो यो कार्यक्रम।
हजुर,
त्यतिखेर सर्यो, अब ठिकै छ होइन, सर्दाखेरि के फरक पर्यो, झन् भव्य हुनु रहेछ नि त, झन् खतरा तरिकाले हुनुपर्ने रहेछ।
झन् भव्य रहेछ।
त्यही भएर पनि हो थुप्रै दाताहरूले टिकट दिइरहनु भएको छ, टिकट तपाईँको चाहिँ नि यो के अरे वितरण कामहरू भइरहेछ, उहाँहरूले किन्नेहरूले किनिराखेका छन् होइन, त्यस्तो छ नि त।
हजुर, भनेपछि अब तपाईँलाई अन्तिममा यहाँदेखि जुन कार्यक्रम स्थल देखि नै भनौँ, अहिले जुन बनि पनि रहेछ होइन, 7 गतेको लागि तयारी भइसक्यो, यहाँदेखि सम्पूर्ण आम नागरिकलाई थोरै म्यासेज छोड्नुहोस् न समीर सर, के भन्नुहुन्छ?
हो हुँदैछ। यति भन्न चाहन्छु, हामी नेपालीहरू आफै सक्षम छौँ पहिला नम्बर वानमा, र हामीलाई हरेक तर्फबाट हामीलाई प्रकृतिले हरेक कुराले साथ चाहिँ दिएको छ, तर हामीलाई दृढ साथ सङ्कल्पको साथ अगाडि बढ्ने नेतृत्वको कमी नै हो।
हजुर हजुर हजुर,
त्यो दृढ सङ्कल्पको साथ अगाडि बढ्न सक्ने नेतृत्व हामीले पाइसकेका छौँ। तपाईँ हामी सबैजना मिलेर एक भएर जाउँ। धेरै नेताले नि देश बनाउने होइन है।
होइन,
म प्रायः हेर्छु संसार हेरेको त्यही त नि, चाइना एउटा चाहिँ नि तपाईँको असल नेता एकजना व्यक्तिले नै गर्दाखेरि चाहिँ आफ्नो देशको लाइनमा आयो होइन।
हो हो।
त्यस्तै अब अमेरिका भने जुनसुकै पनि क्या तपाईँको जापान, कोरिया, तपाईँको चाहिँ सिङ्गापुर हेर्नुपर्छ। एकजना व्यक्ति एकजना नेता राम्रो चिन्न सकेर असल मान्छे चिन्यो भनेदेखि तपाईँको चाहिँ नि धेरै ठुलो भनौँ न एक खालको देशमा परिवर्तन ल्याउन सकिन्छ। त्यसको लागि चाहिँ नि सबैजना तयारी हौँ। र म अर्को तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रा चाहिँ नि धरानका मेयर हर्क साम्पाङज्यू हाम्रा समूहहरूले समर्थन गरेका एकदमै दृढ सङ्कल्प साथ अगाडि बढ्ने होइन, कामको राजनीति गर्नुको लागि अगाडि बढ्ने हाम्रो कीर्तिपुर नगरपालिकामा स्वतन्त्र उम्मेदवार राजमान मानन्धर मानव, उहाँले मानव भन्नुहुन्छ आफ्नो नामको पछाडि होइन।
हजुर हजुर हजुर। हो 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 हो।
यो मेरो जात मानव हो, मेरो घर पृथ्वी ब्रह्माण्ड हो भन्नुहुन्छ, सबै बढाल्छु म भनेर उहाँले लागिरहनु भएको छ। अब उहाँ एउटा चाहिँ नि बढाल्ने मात्रै होइन, उहाँले चाहिँ नि अब यो राजनीतिका होइन फोहोरहरूलाई पनि बढाल्नका लागि उहाँ उत्रिनु भएको छ। त्यस कारणले गर्दा सबैजनाले साथ समर्थन दिउँ, सबैजनाले चाहिँ नि उहाँलाई चाहिँ नि सहयोग गरौँ, म त्यो भन्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ समीर सर। उहाँले पनि आफ्नो प्रतिक्रिया छोड्नु भएको छ यो पवित्र भूमिदेखि। तपाईँहरूले देखिराख्नु भएको छ यो भने अहिले धरानमा मङ्सिर 7 गते हुने कार्यक्रमको तयारी स्थलबाट म पनि बिदा मागेँ हजुरहरू।